झापाको दर्शबृन्द गाउँ। यो गाउँले 18 वर्ष यता एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीलाई मतदान गर्दै आएको छ। भर्खरै सकिएको प्रतिनिधि सभा निर्वाचनमा पनि यो गाउँवासीले अध्यक्ष ओलीलाई विजयी गराउन भूमिका खेले, तर अहिले पनि उनीहरूले बिजुली उपयोग गर्न पाएका छैनन्।
सबै साल भोट नेता मागिरहेको छ, ठगिरहेको छ, कनेक्सन भएको छ, कनेक्सन दिइरहेको छैन, बिजुली दिइरहेको छैन। गौरीगञ्जबाट आएको छ, खेतबाट कनेक्सन दिइरहेको छैन। पुल्टी बारिरहेको छु, मट्टी तेल जलाउँदैछु।
गौरीगञ्ज गाउँपालिका वडा नम्बर 6 खजुरगाछीमा पनि अझै बिजुली पुगेको छैन। वरिपरि गौरादह र गौरीगञ्ज गाउँपालिकामा बिजुली बल्छ, तर यो गाउँले पनि पर बलेको उज्यालो हेरेर बस्नु परेको छ।
लाइन नहुँदा त्यही हो, बिजुली केटाकेटीले पढ्ने घरमा बाटोमा पनि बिजुली उज्यालो नभएर अनि त्यो के भन्छ हामी डिबिया भन्छौँ, त्यसकै सहारैमा। सिँचाइ त पटक्कै छैन, सिँचाइ त अब मसिनले अलिअलि त्यो पनि सकिँदैन मसिनले गर्नु।
टुकीकै भरमा वर्षौंदेखि बसिरहेका खजुरगाछीका बालबच्चाहरू पनि बिजुलीको अभावमा प्रत्यक्ष पीडामा छन्।
डिबियाको टुकी बालेर हामी पढिरहेको छौँ अहिले। त्यस पश्चात डिबियाको टुकी झरेपछि किताब डढ्न सकिन्छ, के गर्ने? अब हाम्रो नेताहरू यहाँ जित्छन् भाग्छन्, के गर्ने? जितिसकेपछि पैसा आयो आफ्नो झेबीमा राख्छ।
अरूको जमिनमा खेती गरेर गुजारा चलाउनेहरूतिर अहिलेसम्म अरू त के जनप्रतिनिधिको समेत ध्यान पुग्न सकेको छैन। भूमिराज पराजुली, झापा।